काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि महानगर क्षेत्रका प्रमुख सडक एवं अन्य सडकको दायाँ बायाँ जोडिएका जग्गाहरूको प्रति आना मूल्य तय गरेको छ। महानगरले जग्गाको सबैभन्दा उच्च मूल्य 50 लाख रुपैयाँ प्रति आना तोकेको छ। महानगरपालिकाले आउँदो आर्थिक वर्ष 2082-83 को लागि ल्याएको आर्थिक ऐन अनुसार जग्गाको मूल्य तोकिएको हो। महानगरपालिकाले सम्पत्ति कर मूल्याङ्कन गर्न जग्गाको प्रति आना मूल्य तोकेर प्रस्ताव गरेको हो। काठमाडौँमा सबैभन्दा महँगो आनाको 50 लाख रुपैयाँ पर्ने जग्गा दरबार मार्ग क्षेत्रको छ। काठमाडौँका मुख्य क्षेत्र दरबार मार्ग, पुतली सडक, सिंहदरबार, रत्न पार्क लगायतको क्षेत्रको जग्गाको प्रति आना मूल्य सबैभन्दा धेरै रहेको छ। महानगरका अनुसार ती क्षेत्रमा जग्गाको प्रति आना मूल्य 50 लाख तोकिएको छ। महानगरले सम्पत्ति करको आधार तय गर्नका लागि विभिन्न क्षेत्रका जग्गाको प्रति आना मूल्य निर्धारण गरेको हो। आनाको 50 लाख तोकिएका जग्गाहरूमा हनुमान ढोका पूर्व नयाँ सडक, पुरानो काठमाडौँ महानगरपालिका भवनको दक्षिण चोकबाट जुद्ध शमशेर शालिग हुँदै इन्द्र चोकसम्म, न्यू रोड पिपल बोर्डदेखि दक्षिण आरबी कम्प्लेक्स चोक हुँदै पश्चिम पुरानो काठमाडौँ महानगरपालिका भवन चोकसम्म, न्यू रोड खिचापोखरी धरहरासम्मको मूल सडकसँग जोडिएका दायाँ बायाँका जग्गाहरू, केशर महल प्रवेशद्वारदेखि पश्चिम ठमेल मूल चोक हुँदै क्षेत्रपाटी चोकसम्मको मूल बाटोमा जोडिएका जग्गाहरू रहेका छन्। यसैगरी हनुमान ढोका जिल्ला प्रहरी कार्यालय पूर्व सुरज आर्केड इन्द्रचोक असन हुँदै भोटाहिटी चोकसम्म, असन चोकदेखि जमल राष्ट्रिय नाच घरसम्म र सोदेखि पूर्व विश्वज्योति हल हुँदै तीन धारा पाठशालासम्म मूल बाटासँग जोडिएका महेन्द्र शालिगदेखि काठमाडौँ प्लाजासम्म मूल सडकसँग जोडिएका दायाँ बायाँका जग्गाहरू रहेका छन्। यस्तै माइतीघर सिंहदरबारबाट पश्चिम गेट, पुतली सडक, कृष्ण पाउरोटी, हात्तीसार, जय नेपाल, कान्तिपथ, जमल दरबार मार्ग र घण्टाघरदेखि कमलादी मोडसम्मका मूल सडकसँग जोडिएका दायाँ बायाँका जग्गाहरू, जमल रानीपोखरी, वीर अस्पताल, नेपाल वायु सेवा निगम, गोस्वारा हुलाक, त्रिपुरेश्वरसम्मको मूल सडकसँग जोडिएका दायाँ बायाँका जग्गाहरू, यस्तै रत्न पार्क, पुरानो बस पार्क, शहीद गेट हुँदै सुन्धारा चोकसम्म, सिंहदरबार पश्चिम गेट हुँदै भद्रकालीसम्मका मूल बाटोसँग जोडिएका दायाँ बायाँका जग्गाहरू रहेका छन्। पुतली सडक, बागबजार, रत्न पार्कसम्मको मूल सडकसँग जोडिएको दायाँ बायाँ जग्गाको मूल्य भने 40 लाख रुपैयाँ प्रति आना मूल्याङ्कन गरिएको छ। त्यस्तै खिचापोखरीबाट दक्षिणतर्फको भुङ्ला मार्ग, गनबहाल र भोटे बहालको मूल सडकसँग जोडिएको दायाँ बायाँ जग्गाको मूल्य 36 लाख रुपैयाँ प्रति आना तोकिएको छ। लैनचौर चोकदेखि होटल रेडिएसन, पानीपोखरी शिक्षण अस्पताल, नारायण गोपाल चोकसम्म मूल सडकसँग जोडिएको दायाँ बायाँ जग्गाको मूल्य 32 लाख रुपैयाँ प्रति आना राखिएको छ। त्यस्तै चक्रपथ जोडिएका गौशालादेखि धोबी खोलासम्मका जग्गाको मूल्य 30 लाख रुपैयाँ प्रति आना मूल्याङ्कन गरिएको छ। सबैभन्दा उच्च मूल्य 50 लाख रुपैयाँ प्रति आना र सबैभन्दा कम 5 लाख रुपैयाँसम्मको जग्गाको मूल्याङ्कन गरिएको महानगरपालिकाको आर्थिक ऐनमा उल्लेख छ। तर चलन चल्तीको मूल्य भने महानगरले तोकेको मूल्यभन्दा बढी रहेको पाइन्छ।